Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मनमोहन भट्टराईसँग। उहाँले चाहिँ लामो समय 4-5 दशकसम्म नेपाली कङ्ग्रेसको राजनीति गर्नुभयो। अलि अगाडि हामीसँग कुरा गर्दा म अब नेपाली कङ्ग्रेसमा छैन है, उहाँले सगौरव बोलेको कुरा, म राजनीति पार्टी त्योभन्दा बाहिर रहेँ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। त्यहाँबाट अब जब राजनीतिभन्दा बाहिर बसेर हेर्दाखेरि वा भनौँ सक्रिय राजनीतिभन्दा बाहिर बसेर हेर्दाखेरि अहिलेको नेपाली राजनीतिको गोल चक्कर, यसको निकास के देखिराख्नु भएको छ उहाँले, आज हामी उहाँसँग मूलत अहिलेको समस्या र त्यसको निदानको बारेमा चर्चा गर्नेछौँ। अहिलेको हाम्रो राजनीति चाहिँ यस्तो गोल चक्करमा फसेको छ कि तेस्रो दलले शासन गरिराखेको छ, पहिलो र दोस्रो दल मुख दर्शक भएर हेरिराखेका छन्, कहिले कसले कहिले कसले तेस्रो दललाई बोक्ने प्रतिस्पर्धा चलिराखेका छ। चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मलाई 1.5 वर्ष प्रधानमन्त्री बन्न कङ्ग्रेसले चाहिँ कन्ट्र्याक्ट पेपर दिएको थियो भनेर दाबी गरिराखेको आजको स्थिति छ। यो जुन स्थितिले सत्ता राजनीतिको यो जुन घिनलाग्दो खेल जुन छ, पुराना पार्टी मात्र होइन नयाँ पार्टी पनि त्यसमा चुर्लुम्म डुबिसकेको प्रष्टै देख्न सकिन्छ। तर जनताले यो खोजेको होइन, उनीहरू पुरानाभन्दा नयाँ एउटा विकल्पको रूपमा आउनेछन्, सत्ता राजनीतिको चास्नीमा यिनीहरू डुब्ने छैनन् भनेर अपेक्षा गरेका थिए। परिणाम बेग्लै प्रकारको आइराखेको छ। यसको तोड के हो, आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ र यो तोड्नको लागि को एउटा त्यस्तो नायक देखा पर्नेछ त, त्यो आज हामी खोजी गर्ने कोसिस गर्नेछौँ। तपाईँलाई स्वागत छ। तपाईँले चाहिँ अलि अगाडि मैसँग कुरा गर्दा म काङ्ग्रेस पार्टीमा छैन नि है भन्नु
हो, धेरै अगाडि, धेरै अगाडि भयो, 2 वर्ष 3 वर्ष हो
करिब भयो है। आज अलिक पछुताउ लागेको छ कि छैन कि सक्रिय राजनीति त गरिराख्नु पर्ने थियो, छोडेर बर्बाद गरेछु भन्ने?
मलाई। नै म पटक्कै छैन र सक्रिय राजनीतिबाट हुने पनि मैले केही देख्न सकिनँ अहिले। वास्तवमा मैले छोडेँ त मैले ठिक गरेँ, तर ठिक गरेँ भनेर पनि म तपाईँ कहाँ त आउँछु बेला बखतमा, अरू टेलिभिजनमा पनि कहिलेकाहीँ जान्छु। त भन्दाखेरि छोडेर पनि यो अवस्था चाहिँ छ। अहिले पनि राजनीतिक कुरा गर्नलाई मलाई रुचि छ, रुचि लाग्छ, म गर्छु।
नछोडेको भए चाहिँ पार्टी पङ्क्तिभित्र पार्टी नेतृत्वलाई दबाब दिने गरी बोल्न सकिन्थ्यो, भन्न सकिन्थ्यो, आफूले लागेको कुरा लागू गराउन सकिन्थ्यो भन्ने लाग्दैन?
लाग्दैन। किन लाग्दैन भने म जुन बेला थिएँ, जुन बेला एउटा समय त यस्तो पनि आयो मेरो जीवनमा पार्टीमै लाग्दाखेरि कि म चाहिँ नि वास्तवमा निकै अर्थमा महत्त्वपूर्ण जिम्मेवारी लिएर बसेको थिएँ पार्टीमा, र केन्द्रीय समितिको सदस्य पनि म पटक पटक भएँ। अनि केन्द्रीय समितिको पनि विशेष समितिहरू पनि म भएँ र त्यसै भएर चाहिँ मलाई यो सब के अरे पार्लियामेन्टमा पनि ल्याइयो र अनेक किसिमका भूमिकाहरूमा मैले काम गर्न थालेँ। त्यो भएपछि मलाई उनीहरूले रुचाएनन्। कहिले पनि म पार्टीको रुचाइएको मान्छे होइन,
तर तपाईँलाई त्यस्तो ठाउँमा मनोनित गरेर ल्याएको थियो जब गिरिजाप्रसाद कोइरालाको निधन भयो, त्यो रिक्त उहाँको रिक्त रहेको स्थानमा तपाईँलाई मनोनित गरेर ल्याइएको थियो। महत्त्व त धेरै दिएको देखिन्छ नि।
महत्त्व दिएको त्यसमा शङ्का छैन र सकेसम्म अरू नै मान्छे अथवा गिरिजा दाजुको नजिकको मान्छे अथवा उहाँकै क्षेत्रका मान्छे कसैले ल्याउने हो कि भन्ने कुरा पनि थियो। ल्याए ल्याऊ, नल्याए नल्याऊ, मा केही भन्नु छैन भन्ने किसिमले म चाहिँ नि दौडधुप मैले गरे पनि होइन, मैले कतै गइनँ, कुनै किसिमको दौडधुप होइन। र ल्याउनुभन्दा अगाडि सुशील कोइरालाले मा केही भन्दा पनि भन्नु भएन, ल्याउने नल्याउने आदि इत्यादि कुराहरू गर्नु भएन। तर उहाँले ल्याउनु भयो र सुशीलाकै ल्याउनमा चाहिँ नि विशेष भूमिका छन् त अरू साथी पनि छन्। र सुशीलाले ल्याइसकेपछि एकपटक चाहिँ नि उहाँले विरोधीमा हुँदा हुँदै पनि, गिरिजा दाजुको विरोधी हुँदा हुँदै पनि बेला बखतमा एकपटक उहाँले आफ्नै क्षेत्र घुम्न लगाउनु भयो। रुकुम, यस्तो रोल्पा, त्यसपछि चाहिँ नेपालगञ्ज आदि इत्यादि, त्यहाँ पनि गएँ, बोलेँ, घुम्न लगाउने भने बोल्ने भन्ने आदि इत्यादि कुराहरू गर्ने। र सुशीलाकै पक्षमा पनि बोलेँ, पक्ष भनेर त्यसरी डेडली होइन, तर त्यहाँ चाहिँ उहाँले मलाई प्रस्ताव गर्नुभयो, तपाईँ अब यता आउनुहोस्, त्यो क्याम्प छोडिदिनुहोस् भनेर। मैले क्याम्प मैले समाते होइन, यतासित मेरो रिजर्भेसन जुन थियो मेरो छँदैछ, तपाईँ कति सुधारिनु भयो त्यो हेर्नु बाँकी नै छ, तपाईँ सुधारिएको देखाउनुहोस्, त्यसपछि मैले सोच्ने कुरा हो। तर यसले केही गर्दैन, मलाई थाहा छ, म जुन क्याम्पमा छु त्यो क्याम्पको नेतृत्वले केही गर्दैन, तर अर्को क्याम्पमा नि मैले नेतृत्वमा त्यो स्पष्टता देखाएको थिएन केही गर्ला भनेर। त्यस कारणले कुन चाहिँ क्याम्पमा जानेमा त्यो निर्णयमा म छैन। अब के गर्ने हो, त्यो क्याम्पमा जाउँ अथवा नजाउँ अथवा टोटल्ली सबै कुरो छोडौँ, म अझै दुविधामा छु, हेर्छु भनेर। किनभने मलाई टिकट दिइएको खोसियो होइन, मेरो ठाउँमा अर्कालाई दिइयो, म बानेश्वरको मान्छे, मलाई भैरवामा दिइयो, भैरवामा जग्गा जमिन थियो, ल ठिक छ म भैरवाबाट लड्छु भन्ने थियो। मलाई कहीँबाट दियो भने त्यो बेलामा मेरो जुन क्लाउड थियो त्यसले चाहिँ नि म लड्न सक्थेँ, लड्थेँ। त्यो दिएन पनि, वास्तवमा भैरवामा दिनुभयो, केही दिन राख्नुभयो, त्यसपछि त्यहाँ के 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 भयो, गिरिजा दाजुले मेरो ठाउँमा अर्को मान्छेहरूलाई राख्नुभयो र मेरो खोज्नुभयो टिकट। त्यसपछि मैले कोसिस गरेँ पार्टी सम्हालिन्छ कि सुध्रिन्छ कि भनेर, केही किसिमले पनि लागेन।
तपाईँको गिरिजाप्रसाद कोइरालासँगको रिजर्भेसन चाहिँ किन?
रिजर्भेसन वास्तवमा केही थिएन मेरो वास्तव है। पहिले गिरिजा दाजुले नै मलाई हेर्नुहोस्, मलाई युरोप पठाउनु भयो नेपाली काङ्ग्रेसको प्रतिनिधि बनाएर, त्यो मलाई गणेश मान्जीले पठाउनु भयो। गणेश मान्जीले पहिले मलाई र पिएल सिंहलाई दुईजनालाई पठाउने सोच्नु भएको थियो। पिएल सिंहलाई यहाँको मान्छेहरूले पठाउन चाहेनन् है, र म एक्लैलाई पठाउनु भयो, गणेश मान्जी र किसुनजीले पठाउनु भयो। र मेरो लोयल्टी चाहिँ किसुनजीसितै हो वास्तवमा, म किसुनजीकै मान्छे हुँ, तर गिरिजा दाजुसित मेरो नराम्रो थिएन।
किसुनजी चाहिँ तपाईँ पनि भट्टराई उहाँ पनि भट्टराई भएको कारणले कि
होइन, त्यो होइन, अरू नै कुनै कारणहरू थिए होला। र बिपीले असाध्यै मन पराएको मान्छे पनि हो म। त्यस बेलामा बिपी यहाँ आउनुभयो नि, त्यो बेला भर्खर म विश्वविद्यालय सकेको थिएँ, विश्वविद्यालय पढ्दै थिएँ, सक्यो।
त्यति सालमा
त्यस बेला भर्खर आउनुभएको थियो र उहाँले असाध्यै माया गरेको मान्छे म।
तपाईँ प्रखर वक्ता भएको कारणले
अब त्यो चाहिँ म भन्न सक्दिनँ के कारणले हो,
अथवा विद्यार्थी राजनीतिमा यो मान्छे तीक्ष्ण छ, अध्ययनशील छ भनेर?
त्यही हो कि जस्तोमा केही लाग्छ, केही हो उहाँले चाहिँ। र उहाँका म नियमित गइ पनि रहन्थेँ। र किसुनजी र बिपी त पछि यो चिन्जान भयो मेरो।
त्यही त मैले भनेको, बिपीले तपाईँलाई मन पराउने, तपाईँ किसुनजीसँग नजिक हुनुभयो, तर बिपीको भाइ जिपीसँग चाहिँ तपाईँको कहिले पनि सम्बन्ध त्यस्तो मिठो भएन।
उहाँले कहिले पनि राम्ररी लिनु भएन मलाई, किन मैले त्यो बुझ्न सकिनँ। र उहाँको आफ्नै कोटेरी थियो, त्यसभन्दा बाहेकको मान्छे उहाँले लिनु भएन। र त्यसमाथि किसुनजीको नजिकको मान्छे भनेपछि झन् उहाँले लिनु भएन र
गिरिजा प्रसादलाई चाहिँ किसुनजीको मान्छे भनिसकेपछि चाहिँ ती मान्छेलाई कहिले पनि नजिक पार्नुहुन्थेन,
पार्नुहुन्थेन, त्यो चाहिँ नि हो। तर केही न केही मान्छेहरू जस्तो शेरबहादुर, रामचन्द्र, यिनीहरू पनि किसुनजीकै मान्छे हुन्। शेरबहादुर त त्यस बेलादेखि नै डुबियस क्यारेक्टरको मान्छे हुन्, यता पनि उता पनि मान्छे हुन्।
यता पनि उता पनि
र ऊ चाहिँ नि गिरिजा दाजुकै रिक्वेस्टमा अथवा निम्तोमा आएको पनि हो नेपाल, न त आएको थिएन, ऊ लन्डनमै थियो।
लन्डनमै थियो।
र कसैले उसलाई बोलाएको थिएन, र गिरिदाजले नै बोलाउनु भएको।
46 सालको आन्दोलन ताका पनि शेरबहादुर देउवा लन्डनमा हुनुहुन्थ्यो।
लन्डनमै थियो। म त्यो बेला लन्डन गएको थिएँ, त्यो बेला उहीँ थिएँ।
तपाईँ पनि युरोप
मसँग सँगसँगै फर्क्यौँ भन्दाखेरि उनले मानेनन्, उनले नमाने।
नफर्किने माने चाहिँ किन
पर्खन अहिले कहाँ हुन्छ, राजाले कहाँ दिन्छ चाँडै भन्थे, कहाँ दिन्छ चाँडै, त्यो त फर्कन्छ अहिले भन्थे।
मान्दैन?
भन्नुहुन्थ्यो। त लन्डनमा पनि के गरिरहेको थिएँ म त्यो भन्न सक्दिनँ। युनिभर्सिटी जाने थिएँ चाहिँ नि, उहाँ जानुहुन्थ्यो, कहिले पनि जानुहुन्थ्यो होइन।
उहाँ लन्डन स्कुल अफ इकोनोमिक्समा चाहिँ पढेको कुरा पनि
पढ्न त अब खै अब नामसाम लेखाउनु भयो होला, तर उहाँ जानुहुन्न थियो।
क्लास गएर पढेको मान्छे।
त्यो चाहिँ होइन,
कतिपय मान्छेले मैले के पनि भनेको सुने भने त्यति बेलासम्म शेरबहादुर देउवाको जिब्रो तीक्ष्ण नै थियो, बोलेको पनि प्रष्ट बुझिन्थ्यो भनेर।
यस्तै हो जिउ त। बोलेको त बुझिन्थ्यो भनेमा अब खोइ बुझिन्थ्यो भन्ने कि बुझिन्न थियो भन्ने यार, त्यो पनि असिलै छ भन्नु वास्तवमा। अब हामी त धेरै नजिकका साथीहरू भयौँ, त्यस कारण बुझ्थ्यौँ पनि, तर सबैले बुझ्दैन थिए।
हुन त पश्चिमको मान्छेको बोली अलिक छिटो छिटो बोल्ने त्यो एउटा समस्या। दोस्रो भाषागत हिसाबले पनि काठमाडौँमा बोलिने नेपाली भाषा र पश्चिममा बोलिने भाषामा अलिकति अन्तर छ, त्यो कुरा पनि।
फरक पर्छ, फरक छ।
शेरबहादुर देउवाको जिब्रोमा कुनै समस्या भएको कारणले
होइन होइन होइन, त्यस्तो कुनै समस्या म देख्दिनँ।
एउटा कथा छ नि, शेरबहादुर देउवा जेलमा बस्दाखेरि जिब्रोमा करेन्ट लगाइएको,
बेकारको यी सब बेकारका कुराहरू हुन्। जिब्रोमा करेन्ट लाग्यो, मुखमा हाने कसले भन्ने, यी सब केही कुराहरू होइन, पछि बनाइएका कथाहरू हुन्।
यो पछि बनाइएको कथा हो।
उसको बोली त्यस्तै हो।
ए, यसमा कुनै
मलाई त्यही अचम्म लाग्छ, पत्रकारहरू कसरी टिप्छन् उसको कुरा। म उसले गरे भाषण म बुझ्दिनँ, मलाई असिलो हुन्छ, जबकि मेरो त्यत्रो लामो सङ्गत बसेर कुरा गर्दा बुझिन्छ, तर उसले मञ्चमा बोल्नु थालेपछि केही बुझिन्न।
तपाईँ र शेरबहादुर देउवा नजिकको साथी, तपाईँ त्यत्रो अध्ययनशील, काठमाडौँको रैथाने, यहीँ जन्मे हुर्केको मान्छे, शेरबहादुर देउवा फेरि त्यस्तो खास अध्ययनशील मान्छे होइन भन्ने सुन्छु म।
खास होइन।
तपाईँको सङ्गतले उहाँलाई काम गरेन, पढ्नुपर्छ भन्नु
ए त्यो त बिल्कुलै कसैको सङ्गतलाई नि उसलाई काम गरे जस्तो लाग्दैन।
होइन? एउटा हुन्छ नि साथी सङ्गतमा चाहिँ तपाईँले पढ्न थालेपछि म पनि पढ्ने, तपाईँ घुम्न थालेपछि म पनि घुम्ने, त्यस्तो हुन्छ नि
त्यस्तो मलाई लाग्दैन त्यो प्रभावित हो होला कसैबाट।
खुब,
मभन्दा नजिकको साथी त रामचन्द्रजीहरूको हो, रामचन्द्रजीहरूबाट पनि प्रभावित भएन। रामचन्द्रजी पनि अध्ययनशील पटक्कै होइन, पटक्कै अध्ययन गर्ने मान्छे होइन, होइन।
होइन? मैले कतिचोटि सुनेको थिएँ यो प्रजातान्त्रिक समाजवादको त राम्रो व्याख्या त हो रामचन्द्र पौडेल भनेर,
व्याख्या त अब खैर यसमा त के कुरा गर्नु, तर उहाँ होइन,
अध्ययनशील पनि होइन।
होइन अध्ययनशील पनि होइन,
शेरबहादुर देउवा खुब रक्सी खान्थे भन्ने कुरा चाहिँ
होइन। त्यो रक्सी सक्सी त्यस्तो खुब खान्थे आदि इत्यादि केही कुरा होइन, त्यो केही अर्थ राख्दैन। रक्सी खाएर मान्छे मरेका छन् नि, राम्रो ऊ नै मऱ्यो नि मछेन्द्रबाट, रक्सी खाएरै मऱ्यो है। त्यस्ताहरू छन्
तपाईँलाई विद्यार्थी राजनीति गर्दाखेरि चाहिँ शेरबहादुर देउवा यो लेभलमा पुग्छन् भन्ने लागेको थियो
थिएन। मन्त्री हुन्छन् भन्ने मलाई लागेको थियो, मन्त्री चाहिँ हुन्छन् भन्ने लागेको थियो।
मन्त्रीसम्म?
सुदूरपश्चिमबाट मान्छे थिएन। फेरि सुदूरपश्चिममा त म एनडिएस गएको नि, बझाङ बसेँ म एक वर्ष। बझाङ बस्दाखेरि वरिपरिको जिल्लाहरूको थाहा भयो, र त्यस बेला चाहिँ शेरबहादुरको त्यस्तो नाम थिएन,
तपाईँ बझाङ बस्दाखेरि उहाँ डडेलधुराको नाम थियो थिएन
डडेलधुरा थिएन, थिएन, खासै थिएन।
खास?
हामीलाई त चिन्थ्यौँ, हामी चिन्थ्यौँ यहाँ काठमाडौँको नाताले।
तपाईँको त सङ्गति अभाव होला। आज आएर तपाईँले सम्झिँदाखेरि कृष्णप्रसाद भट्टराईको राम्रो पक्ष भने चाहिँ के लाग्यो?
किशनजीको राम्रो पक्ष, किशनजी शुद्धता, असाध्यै शुद्ध मान्छे हेर्नुहोस्, र त्यो स्पिरिचुअलिटी पनि हुन सक्दछ, त्यसले गर्दाखेरि पनि उहाँमा त्यो शुद्धता हुन सक्दछ। राम्रो पक्ष ओभरअल एउटा कुरो नै तोकेर राम्रो पक्ष भन्न त गाह्रो छ, तर चारित्रिक हिसाबले अत्यन्त शुद्ध मान्छे।
कुनै लेना देनामा नपरेको,
लेना देना बिल्कुलै नै, बिल्कुलै नै।
तर उहाँको व्यक्तिगत आवश्यकता त थिए होला नि त,
व्यक्तिगत आवश्यकता पनि के हुनु,
होइन? खानु पर्यो, कोठा भाडा लिएर बस्नु पर्यो, कार्यकर्ता आउँछन् अलिअलि पैसा दिनु पर्यो।
त्यो चाहिँ त्यो पछिको कुरा हो। हेर्नुहोस्, पहिले उहाँ प्रतिबन्धित पार्टीको अध्यक्ष हुँदाखेरि त्यस्तो केही पनि थिएन। कोठा भाडा उहाँ आफ्नो उसका बस्नु, बहिनी कहाँ बस्नुहुन्थ्यो। त्यसपछि के अरे एउटा कोठामा बस्नुहुन्थ्यो, एउटा उहाँलाई बैठक जस्तो दिएको थियो। नितान्त साना साना कोठाहरू थिए, दुईवटा कोठा थिए, त्यही खानुहुन्थ्यो। र पछि प्रधानमन्त्री भइसकेपछि पनि त्यसपछि पनि धेरै मान्छेले धेरै अफरहरू गरे, कसैले घरै बनाएर दिने अफर गरे, कसैले घर बनाइदिए र आएर बस्नुहोस् भनेर पनि भने। पिपी प्रसाईले घरै बनाइदिनु भएको थियो उहाँलाई, जसमा लाखौँको त इँटको के अरे सरी ढुङ्गाको मात्रै कुरा छ, त्यस्तो घर बनाइदिनु भएको थियो, तपाईँलाई भनेर बनाइदिनु भने त्यस्ताहरू थिए। उहाँलाई माया गर्ने मान्छेहरू थिए। ती मान्छेहरूले केही पैसाहरू दिए होलान् र उहाँले अलिकति पैसा त्यो बेला केही खेलाउनु पनि भयो होला, अरूलाई बाँड्नलाई पनि अलिअलि दिनुभयो होला, तर बाँड्न पनि बडो न्यून किसिमले पैसा दिनुहुन्थ्यो।
ए, कुनै वाल स्याल त्यस्तो चाहिँ नि।
छैन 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 गिरिजा प्रसादलाई
भनेपछि उहाँलाई जुन बाहिर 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 जुन भन्छन् नि सन्त नेता, सन्त सन्त, वास्तवमा सुहाउँछ?
त्यो चाहिँ भन्न सुहाउँछ, सुहाउँछ, एकदमै सुहाउँछ।
राजनीतिकोमा लागेको मान्छे त्यो खालको सन्त पनि हुन्छ है, पत्याउन सकिन्छ।
हुन्छ, उहाँ जस्तो मान्छे पनि हुँदो रहेछ, उहाँ जस्तो मान्छे पनि हुँदो रहेछ।
किशनजीको अनुयायी को छ?
किसिमको अनुयायी त अहिले को छ भन्नु, हुन त सबै क्लेम गर्लान् अहिले पनि काङ्ग्रेसहरू, म किशनजीलाई अत्यन्तै मान्दछु र म उहाँको अनुयायी हुँ भनेर, तर त्यस किसिमको चरित्र देखाउनु चाहिँ कोही पनि सक्दैन।
तपाईँ कृष्णप्रसाद भट्टराईसँग नजिक हुनुभयो, काठमाडौँको भावनाले गणेशमान सिंहसँग नजिक हुनुभयो, किनभने काठमाडौँको साइनो सम्बन्ध छ नि त।
गणेश मान्छेसित पनि
तपाईँ पनि यहीँ जन्मे हुर्केको, उहाँ गणेशमान त कुरै भएन।
यही कुरै भएन। हो,
गणेशमानको गिरिजाप्रसाद कोइरालासँग राम्रो सम्बन्ध नभएको कारणले तपाईँको पनि नभए होला त्यसभएदेखि। किशनजीसँग
किशनजीसित राम्रो सम्बन्ध भएको कारणले गिरिजाप्रसादसित राम्रो सम्बन्ध भएन।
गिरिजाप्रसाद कोइरालाको राम्रो पक्ष चाहिँ के लाग्यो तपाईँलाई
राम्रो पक्ष त केही पनि देखिनँ मैले गिरिजाप्रसादको, वास्तवमा भनेको मैले
है?
केही पनि देखिनँ।
सङ्गठक चाहिँ हुनुहुन्थ्यो भन्छ नि है।
र सङ्गठन त थियो होला, उहाँले सङ्गठनलाई कसरी स्क्रिनिङ, कसरी सङ्गठन तास्दै लैजानुभयो भन्ने कुरो पनि मान्छेले बुझ्नु पर्दछ। सङ्गठनलाई यो स्थितिमा पुर्याउने नै उहाँ नै हुने जिम्मेवार मान्छे त गिरिजाप्रसाद कोइराला हो नि। शैलजाको मृत्यु पनि गिरिजाप्रसाद कोइराला हो नि जिम्मेवार। धेरै अर्थमा धेरै असल मान्छेहरूको अवसानको कारण गिरिजाप्रसाद कोइराला हुनुहुन्छ सही अर्थमा।
उहाँ चाहिँ आफ्नो स्वार्थको लागि के जोसँग पनि कम्प्रोमाइज गर्नु
जोसँग पनि जस्तो पनि कम्प्रोमाइज गर्न तयार हुने। आजको पार्टीको यो स्थिति आउनमा उहाँको बहुत ठुलो हात छ,
यो विग्रहको पछाडि?
हो, बहुत ठुलो हात छ।
यदि 48 सालको संसद, बहुमतको संसद उहाँले भङ्ग नगरिदिए भए के हुन्थ्यो?
मङ्गल नगर्दा अब अर्कै राजनीति हुन्थ्यो नेपालमा। हो, केही भ्रष्टाचारहरू भएको थियो, भ्रष्टाचारको पनि कारक त उहाँ नै हुने, कारण तत्त्व नै उहाँ हो। तर भ्रष्टाचार गर्नेहरूले उहाँप्रति त्यस किसिमको इमान्दारी चाहिँ राखेको, त्यो चाहिँ निश्चित रूपमा हो। त्यसले गर्दाखेरि भ्रष्टाचारी र उहाँ छुट्टिनै जानुभयो, त्यस कारण खुम्बाहरू र उहाँ पनि छुट्टिनु हो होइन। घोर भ्रष्टाचारी के अरे विजय गजदार र उहाँ पनि छुट्टिनु भयो। त्यो सबै भ्रष्टाचारको कारण हो, अरू केही पनि होइन।
अध्ययनको मामलामा चाहिँ गिरिजाप्रसाद कोइराला कस्तो मान्छे हो?
अध्ययन सध्ययन केही पनि गर्नुहुन्न थियो उहाँ, बिल्कुल गर्नुहुन्न थियो।
बेकार कुरा हो।
बेकार कुरा, अध्ययन गर्ने मान्छे होइन। आफू सोच्नुहुन्थ्यो होला, आफ्नो हित सोच्नुहुन्थ्यो, आफ्नो हित र पार्टीको हित, पार्टीको हितमै आफ्नो हित देख्नुहुन्थ्यो, त्यो चाहिँ निश्चित रूपमा हो। त्यस कारणले उहाँले हित सोचेको कारणले नै पार्टीको यो अवस्था भयो। उहाँले छोरीलाई त्यसरी बनाउनु भएको होइन, आखिर चुनाव हार्नु पऱ्यो छोरीले, उहाँ बिना चुनाव लड्नुभयो, हार्नुभयो।
गिरिजाप्रसाद कोइरालालाई एउटा क्रेडिट चाहिँ के जान्छ भने त्यत्रो सशस्त्र युद्ध गरिराखेको, हिंसा गरिराखेको माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु भयो र त्यो ठुलो काम गर्नुभयो भनेर।
त्यस्तो होला, तर माओवादी नै कस्ता हुन् पहिले त्यो पनि हेर्नु पऱ्यो नि। कोही न कोहीले ल्याउँथ्यो अथवा कोही न कोही कारणले उनीहरू आउँथे राजनीतिमा, नआउने कुरो थिएन। उनीहरूको आउने बेला भएको थियो, गिरिजाप्रसाद सजिलो पात्र पाए र उहाँसित आउन त सजिलो भयो उनीहरूलाई। अहिले देख्नुहुन्छ माओवादीको स्थिति, कुन चाहिँ चोखो माओवादी छ?
वार्ता त किसुनजीले गर्नुभयो, किसुनजी मार्फत शेरबहादुर देउवाले गर्नुभयो, राजाले पनि एकचोटि कोसिस गरे, तर टुङ्गो त गिरिजाप्रसाद कोइरालाले लगाउनु भयो नि त।
टुङ्गो लगाउनु भयो होला, त्यो कुराहरू हुँदैछ, तर त्यसलाई नै सम्पूर्ण उहाँ नै हो जिम्मेवार भन्न सकिँदैन। यदि जिम्मेवार हो भने पनि उनीहरूको जे जे स्वार्थ थियो माओवादीहरूको, त्यसमा उहाँलाई सजिलो पारे गिरिजाप्रसादसित काम गर्दाखेरि, उहाँसित रहँदाखेरि हामीलाई सजिलो हुन्छ आफ्नो स्वार्थ पूर्ति गर्नलाई।
भनेपछि प्रचण्डजीले या भनौँ माओवादीले गिरिजाप्रसाद कोइरालालाई सजिलै प्रयोग गर्न सकिने पात्रको रूपमा देखे। तर होइन, बाहिरी पोस्टर चाहिँ गिरिजाप्रसाद कोइराला कति हार्ड अलिक कमान्डर टाइपको देखिने नि होइन, ओहो अडान लिएपछि जिद्दी गरेपछि पछि नहट्ने यो टाइपको थियो नि त होइन।
र गरे पनि नि हो,
ओहो माओवादीलाई पनि लतारेर ल्याए गिरिजाप्रसादले यस्तो भन्थे नि त होइन।
तर माओवादी आफै नै यो आउन आतुर थियो, कोही न कोहीसित मिलेर आउनु पर्थ्यो। गिरिजाप्रसादसित मिलेर आयो, नभन्दै उसले पहिलो चुनावमा त्यत्रो मेजोरिटी पनि ल्यायो। पहिलो चुनावमा उसको मेजोरिटीलाई खलल पुर्यायो त खालि प्रेसिडेन्टले मात्रै हो, रुक्माङ्गद कटुवालको केसलाई लिएर। जब त्यसलाई हटाउन खोजे त्यहाँबाट मात्रै यो डिफ्रेन्सेस आयो र त्यसपछि ऊ खसिँदै गयो।
भनेपछि काङ्ग्रेस पार्टी आज यो हविगत अवस्थामा आउनुको पछाडि तपाईँ मेन दोष गिरिजाप्रसाद कोइराला दिनुहुन्छ।
गिरिजाप्रसाद कोइराला नै हो, त्यसमा त क्वेसनै छैन। गिरिजाप्रसाद कोइराला नै हो। उहाँको अत्यन्तै यो के लोभ भन्ने हो होइन, पैसाप्रतिको आकर्षणले आज यो बर्बादीको अवस्था मुलुकलाई पुर्यायो।
शेरबहादुर देउवा चाहिँ व्यक्तिगत रूपमा म किसुनजीको चेला हुँ भन्नुहुन्छ होइन,
बेकार हो, बेकार हो। उहाँ किसुनजी हुँदाखेरि गिरिजा दाजु र किसुनजीको डिफरेन्स हुँदाखेरिदेखि नै शेरबहादुरजी गिरिजाप्रसादले पार्टी फुटाउनु भयो भने म गिरिजाप्रसादसित जान्छु भनेर आफ्ना कार्यकर्तालाई उहाँले ठिक ठाउँमा राख्नु भएको
भनेपछि उहाँ किसुनजीको चेला होइन, तर पछिसम्म पनि त्यो लिगेसी उहाँले लिन खोजिराखेको देख्थेँ मैले।
थियो होइन। त्यो लिन खोज्नुभयो।
जस्तै काङ्ग्रेस पार्टी
किसुनजीले पनि नजानिँदो किसिमले अलिकति सहयोग गर्नुभएको हो, शेरबहादुरले माया गर्नु
माया गर्नुभयो, पार्टी फुटाउँदाखेरि पनि शेरबहादुर देउवा किसुनजीसँग मतलब निकै नजिक हुन खोजेको देखिन्थ्यो नि,
खोजेको हो, तर किसुनजीले मान्नु भएन। यो कुरा तपाईँहरू स्वीकार गर्नुहोस्।
तर किसुनजीका नजिकका मानिसहरू त शेरबहादुर देउवासँग, जस्तो तपाईँ नै भन्नु,
शेरबहादुरसित लागे म नै लागे। त्यो चाहिँ गिरिजाप्रसादको अति सहयोगले गर्दा हो, तर किसुनजी त्यो पक्षमा हुनुहुन्थ्यो।
किसुनजीले तपाईँलाई पनि होइन शेरबहादुरलाई सहयोग गर भन्नुभएको थियो कि तपाईँ आफ्नै स्वेच्छाले गिरिजाप्रसाद कोइरालाको विरुद्ध अर्को एउटा क्याम्प खडा भयो त्यहाँ जान्छु भनेर जानुभयो?
त्यही नै हो वास्तवमा। मेरा अधिकांश साथीहरू त्यतै गए, त्यस कारणले म पनि गएको।
भनेपछि त्यसरी उहाँको विरोधी क्याम्प एउटा तयार भयो र शेरबहादुर देउवा बलियो हुनुभयो।
बलियो हुनुभयो,
उहाँ त गिरिजाप्रसाद कोइरालासँग भिड्नुभयो नि त होइन,
भिड्नुभयो, तर कसको सहयोगमा भिड्नुभयो? खुमबहादुरहरूको सहयोगमा। आफै त उहाँ भिड्ने ताकत राख्नुहुन्न थियो त्यस बेला।
विजय बच्चेलाई।
उनीहरूको सहयोगमा भिड्नुभयो। उनीहरूले पार्टीभित्रको आफ्नो पकडलाई यतातिर लगाए। त्यो सब पैसाको खेल हो
देउवा पहिलादेखि नै पैसा भएको मानिस,
होइन, बिल्कुलै पैसा भएको पनि होइन। देउवा पहिलेदेखि लोभी मान्छे, लोभी मान्छे पनि होइन, होइन।
लोभी मान्छे पनि होइन, भएदेखि दिने खाने
दिने खाने रमाइलो गर्ने त्यति मात्रै हो, तर बिल्कुलै होइन।
यो लुकाएर यसरी राख्ने।
म त्यस्तो अतिसम्म चाहिँ नि गएर देउवालाई केही भन्ने पक्षमा छैन।
तपाईँहरूको साथी सङ्गतिमा चाहिँ देउवा भनौँ, रामचन्द्र पौडेल भनौँ, यो जुन त्यो टाइपको मान्छेहरूमा अलिक लोभी चाहिँ को हो?
लोभी देउवाभन्दा त अरू नै लोभी होलान्, अरू
रामचन्द्र पौडेल
होलान् अलिकति लोभको हिसाबले।
यो मतलब
रामचन्द्र पनि दुःख पाएका मान्छे हुन्, त्यस कारण पैसाको सामान्य त उनलाई चाहिँ नि केही लोभ त थियो, त्यस कारणले नै उनी सधैँ नै किसुनजीको भएर बसे र पनि गिरिजाप्रसादले कहिले छोडेनन्, किनभने गिरिजाप्रसादलाई थाहा थियो यिनी जेसुकै भए पनि मेरा भनेको कुरो मान्छन् र मैले भनेको कुरो गर्छन्।
शेरबहादुर देउवाले आरजु राणासँग बिहा नगरे भए यो
हुँदैन थियो, यो अवस्था हुँदैन थियो। तपाईँसित प्रश्न कुरा गरिरहेको छु मैले, बिल्कुल केही लुकाएको छैन।
हो।
यो हुँदैन थियो, मलाई लाग्दैन। बिहा गर्नुभन्दा अगाडि यस्तो हुँदैन थियो शेरबहादुरजी।
ए भनेपछि बिहा गरिसकेपछि उहाँको चाहिँ व्यक्तित्वमा भनौँ अथवा चाहिँ उहाँको
अब अहिले यस्तो असिलोमा छन् शेरबहादुर, जे उनले गर्न खोज्यो भने के गर्न सक्छन् भन्नुहोस्। अस्तिको काण्डमै भन्नुहोस्, यो सुन काण्ड अनि के शरणार्थी काण्डमा उनले बचाउन खोजे, बचाउन नबचाएर के गर्ने, आफ्नो स्वास्नी भएपछि बचाउनु त पऱ्यो।
शरणार्थी काण्ड
तर अझ पनि म भन्छु, अन्तिम प्रयास उहाँको आफूपछि श्रीमतीलाई बनाउने हुन्छ
अझै पनि।
अझै पनि।
तर म के सुन्दै थिएँ भने बिहा गरेको कैयौँ वर्षसम्म पनि शेरबहादुर देउवा त्यो आन्तरिक छलफलहरूमा, पार्टीको बैठकहरूमा, साथीभाइहरूसँगको भेटघाटमा आरजु देउवालाई त्यस्ता कुराहरूमा प्रवेश दिँदैनथे, कैयौँ सवालमा त गाली गरेर पठाउँथे भनेर।
खै बा, त्यस्तो त मलाई लाग्दैन, मैले चाहिँ त्यस्तो अनुभव गरिनँ, राम्रै गरी बसेको देखेँ। सुन्न त मैले पनि त्यस्ता कुराहरू सुन्छु, नसुन्ने होइन।
आज देउवा आफै केही डिसिजन गर्न सक्ने ठाउँमा तपाईँ भेट्नुहुन्छ कि भेट्नुहुन्न, वा अरू कसैले उहाँलाई प्रभाव पार्छन्?
सामान्य त प्रभाव पार्दैनन्, तर अब श्रीमान श्रीमतीको जहाँसम्म कुरा छ त्यसमा चाहिँ नि केही प्रभाव त भएकै हो, परेकै हो जस्तो लाग्छ मलाई श्रीमतीको।
राजनीतिक रूपमा चाहिँ शेरबहादुर देउवा कति चतुर खेलाडी हुन्?
महाचतुर, त्यसमा कुनै शङ्का छैन, महाचतुर हुन्। बोलीमा जेसुकै भए पनि तपाईँले बोली बुझ्नुहोस् नबुझ्नुहोस् त्यो अर्कै पक्ष हो, तर राजनीतिक रूपमा चतुर मान्छे हो, चतुर मान्छे।
चतुर मान्छे। कङ्ग्रेसकै कैयौँ मान्छेले भने सुन्छु म, खास खास होइन, बुद्धि छैन भने सुन्छु म।
अब बुद्धि छैन भने अरूको हुनु पऱ्यो नि, अरूको बुद्धि कसैको पनि छैन होइन। अब त्यो भन्ने मान्छे उसको बुद्धि छैन भन्ने मान्छे त केही त हुनु पऱ्यो नि। त्यस कारण हरेकको कुरामा नलाग्नुहोस्,
हुन त चलाक नभए 5 चोटि प्रधानमन्त्री हुन्छ
कहाँ हुन्छ यार। पाँचचोटि प्रधानमन्त्री र गिरिजाप्रसाद पछि त निरन्तर सभापति भएको भइ छ, कसैले च्यालेन्ज गरेर च्यालेन्ज हुन सकेन, उहाँकै स्वयं भतिजोले च्यालेन्ज गर्दाखेरि पनि भएन। त्यस कारणले त्यो चाहिँ हुन त गिरिजा दाजुले नै बिगारे हो आफ्नो पोजिसनलाई,
भनेपछि उहाँ बोल्न चाहिँ कम बोल्ने तर दिमाग चाहिँ चलाइराख्ने, गोटी चलाइराख्ने,
त्यो चाहिँ चलाइराख्ने मान्छे हो।
कति इगो लिने मान्छे हुन् शेरबहादुर देउवा।
कस खालको इगो भन्नुहुन्छ,
आफूभन्दा विपरीत मत राख्ने मान्छेलाई सिद्ध्याइदिने, अवसर नदिने, विभिन्न किसिमको।
त्यो अवसर नदिने त त्यस्तो हदैसम्म त मलाई लाग्दैन, तर अहिले चाहिँ नि त्यस्तो देखिन थाल्यो।
अब त उहाँ पनि राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, आफूले बोलिहाल्नुभयो अब म उठ्ने होइन, तिमीहरू तयारी गर भनेर। तपाईँलाई शेरबहादुर देउवा,
किन अहिले पनि उहाँ प्रधानमन्त्री हुनुहुन्न। अब कति उठ्नु त, कति गर्नु, 80 पुग्नु लाग्नुभयो होइन, अहिले पनि प्रधानमन्त्री हुने इच्छा छ। अब त्यो ज्योतिषले भन्दा 7 पटक हुनुहुन्छ भनेर अब त्यसैको पछाडि उहाँ कुदिरहनु भएको छ। अहिले उहाँले जस्तो इलामकै मामला भन्नुहोस् न, इलाममा क्यान्डिडेट दिनुभयो, त्यत्रो विरोधको बावजुद किन दिनुभयो त? अहिले पनि छ उहाँमा, नभएको होइन।
मलाई एउटा कुरा लागेको चाहिँ, अब त उहाँ अलिकति तपाईँले भनिहाल्नुभयो 80 वर्ष पुग्नु लाग्नुभयो, 5 चोटि प्रधानमन्त्री, 3 चोटि सभापति होइन, पार्टी फुटाएर पनि सभापति, पार्टी जोडेर पनि सभापति,
त्यही त जोडेर पनि सभापति।
उहाँलाई च्यालेन्ज गर्ने मान्छे चाहिँ कङ्ग्रेस पार्टीमा अहिले खास देखिराखेको छैन। बाहिर भाषण त सुनिन्छ तर पार्टीभित्र प्रभाव पार्न सक्ने गरी म त यसको कारण तपाईँ के भेट्टाउनुहुन्छ?
अब त हेर्नुहोस्, नेपाली काङ्ग्रेस नै बेग्लै भयो। नेपाली काङ्ग्रेसमै नयाँ मान्छेहरूको यति धेरै ठुलो तादाद भइसक्यो कि अब पुरानो दृष्टिले नेपाली काङ्ग्रेसलाई हेरेर हुँदैन, नयाँ किसिमले हेर्नुपर्छ।
र नयाँ किसिमले हेर्दाखेरि अब जस्तो शेरबहादुरजी हुनुहुन्छ त्यस्तै खालको क्याडरहरू डेभलप भएको छ पार्टीमा,
ए होइन होइन, तपाईँको यो कुरामा म एकछिन चर्चा गर्न चाहेँ। जस्तो शेरबहादुर त्यस्तै खालको क्याडर तयार भएको छ भने मतलब त त्यसपछि शेखर कोइराला हुनुहुन्छ, गगन थापा, विश्वप्रकाश शर्मा, एउटा ठुलो ऱ्याङ्क एन्ड फाइल तयार भएको छ नि त।
त्यो त छ।
गगनहरू पनि शेरबहादुर देउवाकै फोटोकपी हो र?
गगनहरू होइन, मैले गगनहरूलाई भनिनँ। गगन मलाई धनराज गुरुङ के अरे उस लाग्छ। हेर्नुहोस्, गगनको सम्भावना छ, तर शेरबहादुरको ठाउँमा गगनको ठाउँ आउँछ भन्ने मलाई लाग्दैन अहिले।
किन?
त्यसपछि के हुन्छ राजनीति भन्न गाह्रो छ।
मतलब
शेरबहादुरले छोडेपछि गगन हुन्छ होला प्रेसिडेन्ट,
तपाईँलाई लाग्दैन बिचमा अरू कोही सभापति कोइराला परिवारबाटै?
मलाई लाग्दैन। बिचमा अरू कोही हुन्छ कि जस्तो। कोइरालाबाट पनि गाह्रो छ। शेखर कोइरालाको कुरा गर्नुभयो होला, अहिले उही नै देखिया हो होइन, त्यो पनि गाह्रो छ।
मतलब शेरबहादुर देउवापछि गगन थापामा ट्रान्सफर हुन्छ भन्नेमा तपाईँलाई
सजिलै ट्रान्सफर त हुँदैन,
गगन थापा र शेरबहादुर देउवाको नेचरमा के फरक छ? उमेरको त फरक भइहाल्यो, त्यो बुझियो।
त्यो त बुझ्यो हो। नेचरमा फरक भन्दाखेरि गगनको पनि केही विकनेसेसहरू छन्।
जस्तै
वर्कर्सहरूसित खास मेल छैन उसको। गगनको वर्करहरू निकै लागेको देखिन्छ, तर खासमा उसको छैन। ऊ एक्लो सोध्छ, एक्लो हिँड्छ,
आफू मात्रै।
मलाई त्यस्तै लाग्छ।
तपाईँलाई गगन चाहिँ कार्यकर्ताहरूको एक्सेसमा छन्, कति छन् जस्तो लाग्छ?
अहिले त देखिन्छन्, देखिँदा देखिन्छ, तर प्रेसिडेन्ट हुनलाई छन् जस्तो लाग्दैन। त्यसभन्दा बरु ऊ छ नि, अर्को छ विश्वप्रकाश।
विश्व शेरबहादुर देउवाको सबैभन्दा ठुलो विकनेस के हो?
अब त के विकनेस भन्नु यार, यत्रो पटक त जितिरहेको छ चुनाव, के विकनेस भन्नु?
एकचोटि हारेको छैन।
उसको विकनेसै उसको स्वास्नी हो, श्रीमती सबभन्दा ठुलो विकनेस हो। हारे त छैन, उसलाई मात्रै हेरेर हारे छैन, उसको र उसको श्रीमतीलाई सँगै राखेर हेर्ने हो भने उसको हारे आज जितुको चाहिँ सम्भावना देख्दैन म।
देउवापछि काङ्ग्रेस पार्टी सम्हाल्ने पात्र तपाईँले को देखिराख्नु भएको छ?
देउवापछि त्यसरी त मैले केही देखाएको छैन। काङ्ग्रेस एउटा जमात हो, त्यो जमात आफू रहला रहन्छ। र अर्को फेरि के हो भने काङ्ग्रेसको विपक्षमा को छ? कम्युनिस्टहरू। कम्युनिस्ट मात्रै भन्ने मात्रै नाम छ, कम्युनिस्टको के सिद्धान्त छ, के अडान छ? नाम पनि फेर्दैनन्। कम्युनिस्ट भनेका छन्, एमाले भनेका छन्, मार्क्सवादी, लेनिनवादी। कहाँ छ मार्क्सवादी लेनिनवादी अहिले संसारमा? कहीँ नभएको गन खोजेर हुन्छ? हुँदैन नि सर।
यी समकालीन यी तिनवटा नेता छन् नि देउवाको, हामीले यत्रो बेर चर्चा गऱ्यौँ। तपाईँ ओलीजी हुनुहुन्छ एमालेको अध्यक्ष, प्रचण्डजी हुनुहुन्छ माओवादीको अध्यक्ष, अहिलेको प्रधानमन्त्री। प्रचण्डजीको त्यो कुन खुबी र क्षमता हो जो तेस्रो पार्टी भएर पनि, तेस्रो दलको भएर पनि प्रधानमन्त्री पटक पटक भइराख्नु भएको छ
त्यो ओलीको कारणले हो। हेर्नुहोस्, ओलीजीमा यत्रो अझै पनि उहाँ चाहिँ लेनिनिस्टै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई है, स्टालिनिस्ट हुनुहुन्छ कि जस्तो लाग्छ। उहाँ नेपाली काङ्ग्रेसलाई देखिसक्नुहुन्न।
ओलीजी?
त्यसले गर्दा के गर्ने नेपाली काङ्ग्रेसले भन्दा बरु यो ठिक छ, प्रचण्ड ठिक छ, यसबाट काम लिन सकिन्छ भनेर प्रचण्डलाई समाते हो नेपाली काङ्ग्रेसले।
यसमा चतुर्यता प्रचण्डजीको छ कि अथवा अरू कसैको चतुर्यता छ?
अरू कसैको भन्दा पनि प्रचण्डजी र शेरबहादुरजी नै हो।
प्रचण्डजी चाहिँ सत्ता राजनीतिमा उस्ताद भएर निस्किनुभयो देउवा अथवा ओली भन्दा पनि?
होइन, देउवाभन्दा उस्ताद त हुँदै होइन अघि, ओलीभन्दा पनि कसरी उस्ताद भन्नु, तर देउवालाई फकाउन सक्नुभयो प्रचण्डजीले।
सत्ता राजनीतिमा चाहिँ ओली, प्रचण्ड र देउवामा तपाईँले देउवालाई चतुर मान्नुहुन्छ
देउवालाई चतुर मान्छु।
तिनटैमा भन्दा? गजब कुरा गर्नुभयो तपाईँले त। धेरै मान्छे प्रचण्डलाई चतुर भन्छन्।
होइन, प्रचण्डलाई चतुर भन्नु होला तर देउबा आफ्नो लाइनमा तपाईँ एकपल्ट सोच्नुहोस् न, देउवाको साथबाट प्रधानमन्त्री हुने बाटोमा त देउवा छ नि, योभन्दा अर्को बाटो समातेर त हुँदैन नि। उसले अस्तिको पटक प्रचण्डलाई पार्लियामेन्ट के अरे प्रधानमन्त्रीत्व दिएर पनि बाटो त ठिक समात्यो नि, आफ्नो लागि त सुरक्षित राख्यो।
आफ्नो लागि सुरक्षित राखे। देउवालाई प्रधानमन्त्री हुनको लागि पार्टीभित्र शेखर, गगन अथवा उनको विपक्षी जुन गुट छ त्यो ठुलो बाधक छैन र अब देउवालाई,
त्यो छैन, अझै छैन, अझै छैन,
मतलब देउवाले चाहँदा उनी अझै प्रधानमन्त्री।
अझै प्रधानमन्त्री हुन सक्छ, अझै सक्छ।
तर त्यही गगनले गोदावरीको काङ्ग्रेसको महासमितिको बैठकमा चुनावभन्दा अगाडि हामी कसैसँग गठबन्धन गर्दैनौँ भन्दाखेरि प्रचण्डजी भत्केर एमालेसँग मिलेर गठबन्धन बनाए, कङ्ग्रेससँगको गठबन्धन तोडिदिए, प्रधानमन्त्री हुने शेरबहादुर देउवाको मनसुबा पनि तोडिदिए, गठबन्धन समीकरण सबै तोडिदिए। गगन प्रभावशाली हुँदै आएनन् र
गगन त्यसरी प्रभावशाली भएका होइनन्। हेर्नुहोस्, अब यिनले तोड्नुको पछाडि दुई चारवटा कारणहरू, यिनले भनेकै कारणहरू पनि प्रमुख छन्। वास्तवमा यता सिन्धुपाल्चोके नाम पनि बिर्सेँ अघि, ज्ञानेन्द्र र उनले पैसा खाए भन्ने यिनको जुन आरोप छ,
मोहन बस्नेत र
मोहन बस्नेत र ज्ञानेन्द्रले खाए भन्ने त्यो आरोप सही छ। वास्तवमा यिनीहरूले खाएको हुनसक्दछ, खाने प्रयत्न पनि हुनसक्दछ। त यिनीहरूलाई झिक्न खोजेका थिए, झिक्न सकेनन्, त्यस कारणले चेन्ज गरे भन्ने भनाइ छ। त्यो चाहिँ मलाई धेरै हदसम्म ठिक हो जस्तो लाग्छ।
मतलब गगन थापाले चुनावभन्दा अगाडि कसैसँग गठबन्धन गर्दैनौँ भनेको भरमा यो गठबन्धन होइन त्यो।
होइन होइन, त्यसले होइन होइन,
तर फेरि त्यो कुरा इलाममा जोडिन्छ। जस्तै चाहिँ यदि त्यो कुरा एक्लै चुनाव लड्छौँ हामी भनेर जुन गगनहरूले बोले, चुनावमा इलाममा पनि लडे, अन्तिम नतिजा एउटा कुरा छ, तर अहिलेको मत अन्तरले त्यो 3-4 हजारको डिफ्रेन्सेस भइसकेपछि धेरै ठुलो आकलन गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन।
त्यही देखिन्छ। पर्दैन।
एक्लै लड्छु भन्ने कङ्ग्रेसको हुङ्कार त अब यहीँबाट टुटेन र, एक्लै लड्दा हार्दो रहेछ भन्ने कुरा त प्रमाणित भएन र।
इलामबाटै त एउटै अब त्यसमा गाह्रै छ, त्यो भन्नलाई गाह्रै छ। तर खड्ग ओलीजीको पार्टी कमजोर भएको चाहिँ निश्चित हो। ओभरअल हेर्दाखेरि खड्ग ओलीजीको पार्टी कमजोर भएको हो। अब चाहिँ नि एक्लै पनि नेपाली काङ्ग्रेसले लड्न सक्ने स्थिति छ।
कङ्ग्रेसले एक्लै लड्ने हिम्मत गर्नुपर्छ।
हिम्मत गर्नुपर्छ र लड्न पनि सक्छ, तर एक्लै यही कन्स्टिट्युसन रहिरहने हो भने फेरि मेजोरिटी आउँदैन। कसैको पनि
अहिलेको स्थिति हेर्दाखेरि त जस्तो अहिले एमाले र माओवादी मिलेर सरकार बनिराखेको छ, उहाँहरूले समीकरण बनाइराख्नु भएको छ। अब कङ्ग्रेसको यही रवैया हुने हो भने त भोलि कम्युनिस्ट पार्टीहरूको बिचको एकता नभए पनि मोर्चाबन्दी नभए पनि चुनावी समीकरण बन्दै जाने हुँदाखेरि त कङ्ग्रेस त स्वतः हारिहाल्छ नि।
त्यो बन्दै बन्दैन। तपाईँ किन चिन्ता गर्नुहुन्छ त्यसको? त्यो बन्न सक्दैन। म कुनै पनि हालतमा त्यो सम्भावना देख्दिनँ। चाइनिजहरू लागेका छन्, बेसै लागेका छन्, लाग्लान्, तर हिन्दुस्तानले कसरी हेरेर बस्छ प्रचण्डलाई जतासुकै जानलाई?
प्रचण्डजी र ओलीजीको बिचमा मेल हुन सक्दैन र?
मलाई लाग्दैन त्यति सहिलोसित हुन्छ भन्ने कुरा।
यसमा बाधक हिन्दुस्तान मात्र हुने हो कि यहाँका शक्तिहरू पनि हुने हुन्?
हिन्दुस्तानै मुख्य बाधक हुन्छ नि,
अब प्रचण्डजीलाई त्यसो हिन्दुस्तानले फाल्छ,
हिन्दुस्तानले नै फाल्छ, हिन्दुस्तानले नै फाल्छ। अब सम्भावना छ कि ओली र शेरबहादुरलाई एक ठाउँमा ल्याउने हिन्दुस्तानले,
प्रचण्डजीलाई बाहिर राखेर।
प्रचण्डलाई बाहिर राखिदिने।
त्यसो गर्दा इन्डियालाई के फाइदा हुन्छ?
त्यतातिर इन्डियालाई केही न केही फाइदा भने के भने इन्स्टेबिलिटी नेपालमा भइरहन्छ, नेपाल अस्थिर भइरहन्छ। त्यही अस्थिरताबाट जे फाइदा लिनुपर्ने हो त्यो फाइदा उसले लिन्छ।
काङ्ग्रेस र एमालेको नेपालमा गठबन्धन बनेर सरकार बन्यो भने नेपाललाई चाहिँ के फाइदा हुन्छ?
नेपाललाई यस्तो हदसम्मको, यो हदसम्मको अहिले जुन छ नि अनसर्टेन्टी बाट मुलुक मुक्त हुन्छ केही दिनका लागि।
पुराना खेलाडीहरूको हामीले यत्रो चर्चा गरिरहँदा एकजना नयाँ खेलाडी छन् रवि लामिछाने। छिट्टै राजनीतिमा आए, छिट्टै एउटा पद पनि अथवा स्थान पनि प्राप्त गरे। पछिल्लो समय उनी विवादमा पनि देखिन्छन्। चितवन र तनहुँसम्मको चुनाव हेर्दाखेरि स्वतन्त्र पार्टी एउटा माथि पुगेको देखिन्थ्यो, इलामले निकै तल देखिन्छ।
भन्दाखेरि तपाईँलाई चाहिँ स्वतन्त्र पार्टी यी पुराना पार्टीहरूको विकल्पको रूपमा आइराखेको देख्नुहुन्छ कि स्वतन्त्र पार्टी पार्टीको रूपमा नै बनिसकेका छैन भन्ने लाग्दैछ?
उनीहरू पार्टीको रूपमा त भइसकेका छैनन्, तर राम्रा मान्छे, असल मान्छेहरू त्यसभित्र छन् भए जस्तो देखिन्छ है। मन्त्रीहरूको दायित्वहरू हेर्दाखेरि देखिन्छ। एउटा रवि मात्रै त्यसमा खराब मान्छे भयो जस्तो लाग्छ मलाई अहिले चाहिँ सुनिएको छ।
यदि स्वतन्त्र पार्टीमा रवि बाहेक अरू राम्रा मान्छे छन् भने के त्यहाँ अब रविजीलाई सभापतिबाट हटाउने खेल हुनेछ त्यहाँ?
त्यहाँभित्र त खेल भएको देखिँदैन, तर रविले सभापतित्व छोडिदिनुपर्छ।
किन?
अब रविमाथि मलाई त विश्वास लाग्दैन, हेर्नुहोस् कसैलाई पनि विश्वास लाग्छ जस्तो मलाई लाग्दैन,
उनले क्रेडिबिलिटी पुरै लुज गरिसके।
पुरै रुल गइसक्यो।
यो स्वतन्त्र पार्टी एउटा पुराना पार्टीहरूलाई विस्थापित गर्ने ढङ्गबाट विकास भइरहेको तपाईँले देख्नु राख्नु भएको छ?
देखाएको थिएँ सुरुमा हो कि जस्तो लागेको थियो, तर अब लाग्दैन। त मैले भने मान्छे राम्रा छन्, त्यसो मान्छेहरू जे छन् तिनीहरू राम्रा मान्छेहरू छन्।
रवि बाहेक
रवि बाहेक रविले छोड्नुपर्छ,
स्वतन्त्र पार्टी जति धेरै माथि जान्छ नेपाली कङ्ग्रेस पार्टी त्यति धेरै तल जान्छ होला नि त।
त्यति पनि लाग्दैन मलाई। त्यो अरू सबैलाई असर गर्छ, एमालेलाई पनि, प्रचण्डको पार्टीलाई पनि, शेरबहादुरजीलाई पनि, सबैलाई असर गर्छ गर्नलाई।
अहिलेको यो जुन खुद्रा राजनीति छ नि, काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र पार्टी, माधव नेपालको पार्टी, यो जुन एउटा साइकलमा नेपाली राजनीति घुमिराखेको छ नि, उसले न्यु खोज्छ, उसले सरकार समीकरण ढालिदिन्छु भन्छ, ऊ बनाउँछु भन्छ, यो जुन लुछाचुँडी एउटै साइकलमा यो गोल चक्करमा नेपाली राजनीति यो कहाँ पुगेर तोडिन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ नि, मलाई लाग्ने, स्पष्ट लाग्ने चाहिँ नि, अब केही दिनका लागि, केही समयका लागि भनौँ, केही दिनका लागि नभनौँ, केही समयका लागि नेपाली काङ्ग्रेस र एमाले सरकार बनाउँछन् केही दिनपछि, र त्यो सरकारको भविष्य त्यसरी निर्धारित गर्छ। त्यही बिचमा एमाले आफ्नो नाम परिवर्तन गर्नुपर्छ, दिशा परिवर्तन गर्नुपर्छ, उसको सोच परिवर्तन गर्नुपर्छ र दुईटा खालका पार्टीहरू नेपालमा रहन्छन्। एउटा नेपाली काङ्ग्रेस, र नेपाली काङ्ग्रेस पुरानै कन्टिन्युएसन चाहिँ भएको बीपी कोइरालाको बेलाको नेपाली काङ्ग्रेसको रूपमा नेपाली काङ्ग्रेसमा सुधार आउनुपर्छ। एमालेमा बिल्कुल नयाँ पार्टीका रूपमा आउनुपर्छ। त्यसै अब चाहिँ दुई पार्टी रहन्छन् र नेपालको राजनीति त्यस्तै सकिन्छ जस्तो लाग्छ।
प्रचण्डजीको पार्टी
प्रचण्डजीको पार्टी अब हराउँछ,
अब हराउँछ, मतलब प्रचण्डजीले अहिले जति गर्नुभयो यति नै हो,
अब हराउँछ, यति हो। अब प्रचण्डजीले यही अन्तिम हो,
उहाँको यो अन्तिम भोज हो यो।
अन्तिम हो। प्रचण्डजीको पार्टी पनि गयो, रवि लामिछाने छोडेन भने रवि लामिछाने पार्टी पनि गयो।
प्रचण्डजीको पार्टी फेरि गठबन्धन गर्ने, अनेक तिगडमहरू गरेर फेरि माथि आउने,
त्यस्तो तिक्रम त होला, तिक्रम केही हदसम्म गर्नु होला उहाँले।
तर पार्टीको जुन मूल स्वरूप हो त्यो
अब प्रचण्डजीलाई एकपटक त्यो स्वरूपमा, यो स्वरूपबाट खसालेपछि प्रचण्डजीलाई फेरि उठ्ने सम्भावना छैन। के भनेर उठ्ने,
उहाँसँग कुनै एजेन्डा,
के छ? केही पनि छैन।
जस्तै उहाँको त खुद्रा कुरा हुन्छ नि, बाबुरामलाई ल्याउँछु, विप्लवलाई ल्याउँछु, त्यसलाई ल्याउँछु, पार्टी ठुलो बनाउँछु,
त्यही त त्यो त्यसले हुँदैन, त्यसले हुँदैन सर, होइन।
मतलब त्यो औषधि होइन।
उहाँ ठुलै पार्टी हो नि एउटा समयमा
भनेपछि एउटा डेमोक्रेटिक धार नेपाली कङ्ग्रेसले लिडरसिप गरेर अगाडि बढ्ने, अर्को एउटा चाहिँ भनौँ न सोसलिस्टहरूको अथवा कम्युनिस्ट नै पनि भन्न सकियो, लिबरल टाइपको कम्युनिस्टको, यो जुन धार दुईवटा धारमा त नेपालमा रहन्छन् भने
हो, कम्युनिस्टै भनौँ। अब यो दुईवटा धार मात्रै रहन्छ।
तपाईँलाई यस्तो लागिरहेको छैन कि एउटा राजनीतिक दुर्घटना भएर यो सिस्टम नै ढलेर फेरि राजा आउने अथवा कुनै एउटा
त्यस्तो चाहिँ मलाई त लाग्दैन। हेर्नुहोस्, मलाई त अहिले निकट भविष्यमा त्यो लाग्दैन, कहिले पनि लाग्दैन त्यो, अब लाग्दैन।
लाग्दै लाग्दैन? तर पूर्व राजाको सक्रियता, राजावादीहरूको उत्साह हेर्दाखेरि चाहिँ नि कता कता नि
राजा आउने कुरा होइन, त्यो त छ नि, कता कता देखिन्छ, तर के हुन्छ, 10वटा सिट, 15वटा, 20वटा सिट के गर्छ भन्नुहोस् त? 50 सिट जित्यो अरे राजाबादी पार्टीले अर्को इलेक्सनमा, के हुन्छ?
राजा नै फर्किने सम्भावना चाहिँ देख्नुहुन्छ?
म देख्दिनँ।
तपाईँलाई एउटा कुरा यति क्लियर गरिराख्नु भएको छ, पूर्व राजा स्वयं फेरि म राजा बन्छु, सिंहासनमा आउँछु भन्ने सपना देखिराखेका होला नि लाग्छ तपाईँलाई?
मलाई लाग्दैन। हेर्नुहोस्, एउटा कुराले उनी स्वयं नै इच्छुक छन् जस्तो लाग्दैन।
उनी स्वयं
कहिलेकाहीँ हो पनि लाग्छ जस्तो लाग्छ, कहिले होइन पनि जस्तो लाग्छ। उनलाई आफैलाई पनि आफैलाई फेरि म पनि आउन सक्छु जस्तो लाग्छ। किनभने उनी व्यापारमा यति चुल्लुमा डुबेका मान्छे छन्, अब उनी राजा भएर बस्नै सक्दैनन्, बस्न नसके छोड्या उनी। उनी व्यापारमै उनको सारा इन्ट्रेस्ट त्यतैतिर छ। अब राजा भएर बस्ने उनको चाहना छैन।
उनलाई राजाबाट हटाएको कि उनले छोडेको?
हटाएको पनि हो, हटाउनेले पनि प्रयत्न गरे हुन्, उनले पनि छोड्न चाहेका हुन्।
उनलाई पनि
यहाँ दिक्क लाग्यो,
योभन्दा त बरु मेरो आफ्नै
साम्राज्य छ भन्ने लाग्यो। मलाई चाहिँ त्यो लाग्छ। हेर्नुहोस्,
भनेपछि अहिले यो जुन एउटा उखान छ नि नेपालीमा, यो ताप्के भन्दा बिँड तातेको भनेर, स्वयं राजालाई म राजा हुन्छु भन्ने छैन, तर राजावादीहरूलाई राजा ल्याउँछु
राजा ल्याउँछु भन्ने छ, त्यही हो। अनि त्यस विचार उनी बसिरहन्छन् जीवन सम्झेर।
तपाईँलाई इन्डियाले कोर्स करेक्सनको लागि खास गरी अहिलेको जुन 72को संविधान छ त्यो चाहिँ नि अहिले त भाजपाको इन्डिया छ, भाजपाको इन्डियाले नेपालमा धर्मनिरपेक्ष भएको नरुचाएको, हिन्दू धर्म ल्याउने, राजा ल्याउने यो धन्दामा लाग्छ भन्ने लाग्छ?
राजा ल्याउने धन्दामा लाग्दैन, हिन्दू धर्म ल्याउने चाहिँ नि इन्डियाले ल्याउनु पर्दैन, नेपालीहरू नै पर्याप्त छ, ल्याउँछ।
ल्याउँछ। स्वयं नेपालीहरूले नै धर्मनिरपेक्ष हटाएर हिन्दू राज्य बनाउँछन्,
बनाउँछ। यो चाहिँ मान्नुहोस्। र त्यसमा हिन्दुस्तानले त स्वाभाविक रूपमा अहिलेको हिन्दुस्तान, अब 5 वर्षको हिन्दुस्तानले स्वाभाविक रूपमा त्यसलाई समर्थन गर्छ,
समर्थन गर्छ। यो चाहिँ अब जाने राजनीतिक कोर्स हो, यो चाहिँ।
यो चाहिँ कोर्स हो।
त्यसमा हिन्दुस्तानले धेरै दुःख गरिराख्नु परेन, नेपालीहरू नै
नेपालीहरू नै तयार छन् त्यसको लागि। हो, वास्तवमा
मूलत काङ्ग्रेस त्यसमा तात्नुपर्छ नि, होइन?
तात्छ होला, अब तात्छ होला। र अधिकांश नेपालीहरूको मतदान पनि त्यही दिशामा हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले मनमोहन भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ।
कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।